रामेछाप जिल्लाको ऐतिहासिक साँघुटार बजारमा निर्माण गरिएको नेपालको आधुनिक डिजाइनका झोलुङ्गे पुल मध्येको एक पुल आज पनि इतिहास बोकेर ठिङ्ग उभिएको छ। सो पुल हार्पर एन्ड कम्पनीले नेपालमा निर्माण गरेका आधुनिक पुल मध्येको एक पुल हो। हार्पर एन्ड कम्पनीले नेपालमा निर्माण गरेका पुलको अध्ययन तथा तिनको वर्तमान अवस्था र तस्बिर सङ्कलन गर्ने उद्देश्यले सो कम्पनीका मालिक एवं डिजाइनर लुइस हार्परका नाति डगलस हार्पर नेपाल आउनुभएको थियो। उहाँ सातवटा पुलको जानकारी लिएर नेपाल आउनुभएको भए पनि मङ्गलटार स्थित झोलुङ्गे पुलको अध्ययनको क्रममा स्थानीय कालु तामाङले रामेछाप र ओखलढुङ्गा जोड्ने लिखु खोलामाथिको साँघुटारमा पनि यस्तै पुल रहेको जानकारी दिएपछि उहाँको टोली साँघुटार आएको थियो। साँघुटार बजार स्थित लिखु खोलामाथि बनेको सो पुल पनि हार्पर एन्ड कम्पनीले नै विक्रम सम्वत 1960को दशकमा निर्माण गरेको पुलमध्ये एक भएको अध्ययनपछि पुष्टि भएको छ। काठमाडौँबाट पूर्वी नेपालतर्फ ओखलढुङ्गा हुँदै खोटाङ र भोजपुरसम्म जाने हुलाकी पैदल मार्गमा पर्ने लिखु खोला गहिरो तथा तीव्र बहावको भएको कारण डुङ्गा चलाउन नसकिने भएकोले सो स्थानमा पुल निर्माण गरिएको बताइएको छ। पुल निर्माण भएपछि मानिसहरूको आवागमन बढ्दै गएर साँघुटार बजार स्थापना भएको स्थानीयवासी बताउँछन्। प्रारम्भमा स्थानीय नेवार समुदायले नाङ्ने पसलबाट व्यापार सुरु गरेको सो बजारमा पछि धुलीखेल र भक्तपुरबाट समेत आएका नेवार व्यापारीहरूले व्यापार विस्तार गरेका थिए। साँघु रहेको टारमा बजार बसेको कारण सो स्थानको नाउँ नै साँघुटार बजार हुन गएको जनविश्वास रहेको छ। हाल सो पुलको नजिकै ओखलढुङ्गा जाने पक्की पुल निर्माण भएपछि पुरानो झोलुङ्गे पुलको प्रयोग मुख्यतः स्थानीयवासीको खेतीपातीको लागि आवजावत गर्न मात्रै प्रयोग हुने गरेको छ। पूर्व नेपालतर्फ पैदल यात्रा गर्नुपर्ने समयमा साँघुटारको पुल र बजारको विशेष महत्त्व थियो। यात्रुहरूलाई बास बस्नुपर्ने भएकोले पुलसँगै बजार विकास हुँदै गएको इतिहासले देखाउँछ। तर अहिले सोझै बस सेवा सञ्चालन हुन लागेपछि यो बजार र पुल दुवै ओझेलमा परेका छन्।